दर्शक, पहिरो यहाँबाट बगेर आयो दर्शक, लेदो सहितको पहिरो बगेर आयो। आएपछि यताबाट काठमाडौँबाट आइरहेको गाडी भनिएको छ र यताबाट गौरबाट आइरहेको गाडी भनिएको छ। र ठ्याक्कै यहाँ बिचमा आउने बित्तिकै तपाईँ हेर्न सक्नुहुन्छ, यहाँबाट सर्लक्कै बगाएर गाडी चाहिँ यहाँभन्दा मुनि झारेको भनिएको छ। दर्शक, प्रत्यक्षदर्शीले झऱ्यो, हाम्रो आँखा अगाडि झऱ्यो भनेका छन् र यहीँबाट गाडी झरेको छ। पछि यो मुगलिन नारायणगढ सडक खण्डको असाध्यै जोखिमपूर्ण, तपाईँ हेर्न सक्नुहुन्छ ठाउँ होइन, जोखिमपूर्ण यो ठाउँ हो। र यहाँबाट लेदो झरिसकेपछि गाडी एकैचोटि तल त्रिशुलीमा खस्छ। यो खसेको दृश्य पारिपट्टि तपाईँ घर देख्न सक्नुहुन्छ, पारिपट्टि घर, त्यो घरका श्रीमान श्रीमती बाहिरै रातभरि पहिरो जाने डरले जागराम बसेको अवस्थामा उहाँको आँखा अगाडि नै गाडी खसेको भनिएको छ। उहाँले ट्रक खस्यो, बस खस्यो, के खस्यो थाहा भएन, तर खस्यो भन्नुभएको छ। आउनुहोस्, प्रत्यक्षदर्शीले के भन्नुहुन्छ त्यो बनाइराखौँ। यो घटनास्थल जहाँ छ त्यो नजिकै एउटा घर छ पारिपट्टि, त्रिशुलीको पारिपट्टि हामी झोलुङ्गे पुल तरेर आएका छौँ र उहाँलाई हामी सुन्न चाहन्छौँ। यो यहाँनिर गाडी खस्यो भनेर भनिएको छ, तपाईँको घर यहीँ छ, नजिकै पारिपट्टि छ होइन?
हजुर,
तपाईँलाई के थाहा भयो?
त्यो गाडी खसेको चाहिँ थाहा भयो।
थाहा भयो।
गाडी नै खसेको भनेर चाहिँ थाहा भयो, तर बस हो कि ट्रक हो त्यो चाहिँ थाहा भएन है।
तपाईँले आवाज सुन्नुभयो कि अथवा आँखाले देख्नुभयो?
आवाज नि सुने, अनि त्यो गाडीमा भित्र बत्तीहरू बल्दै तल खसेको देखेँ।
देख्नु?
हजुर।
कतिवटा थियो गाडी चाहिँ? दुईवटा भनिएको छ।
त्यो गाडी यति उति चाहिँ त्यो पानी एकदम ठुलो परिरहेको थियो।
परिरहेको थियो,
तर राति पनि थियो, फेरि बत्ती नि गइरहेको थियो यहाँनिर, लाइन पनि थिएन। अनि त्यही भएर यति भनेर चाहिँ हामीले अनुमान गर्न सकेन। गाडी त्यो बत्ती बाल्दै तल डडाङ डुडुङ गरेको तल झरेको चाहिँ थाहा भयो।
आँखाले देख्नु?
आँखाले देखेको।
त्यति बेला 2:30 बजेको समय हो होइन राति?
हजुर।
तपाईँ चाहिँ बिहान त्यति बेला उठ्नु भएको थियो?
हजुर, म पनि अब त्यो पारीको खोलाले पनि धेरै उसो गरिरहने, अनि हाम्रो यताकोले पनि एकदम उयो यसले पनि यतातिर खोलेर हामी नै यतापट्टि नै खोलिदिने हो कि यता जाने हो कि भन्ने डरले चाहिँ हामी हजुर, उठेर हजुर, उठेर बसिरहेको थिएँ त्यतिखेर चाहिँ।
तपाईँलाई डर? सुत्न सक्नु भएन तपाईँ? त्यति बेला?
हजुर।
तपाईँहरू प्राय गरी यसरी यो पानी आउँदा, यो पहिरो आउँदा जागरण बस्नुहुन्छ तपाईँहरू?
हजुर, अलिक ठुलो ऊ भयो भने चाहिँ अब अलिकति के अरे डर
मान्छेहरू त्यो गाडी खस्दाखेरि मान्छेहरू चिच्याएको आवाज सुन्नुभयो?
चिच्याएको चाहिँ खासै सुनिएन, पानी ठुलो थियो।
आवाज कस्तो आएको थियो? गाडी नै खसेको आवाज आयो?
अनि माथिबाट त्यो गडम गुडुम त्यो पहिरो उ भएको सुन्यो, अनि त्यहाँबाट पछि गाडी हेर्दाखेरि गाडी नै तल सोरेर लगेको चाहिँ बत्तीले थाहा भयो। त्यो चाहिँ गाडी नै लगेको तल आयो, तल नै आयो बाटोभन्दा मुनि।
आँखाले हेर्दा हेर्दै आँखा अगाडि नै लग्यो गाडी।
हजुर।
तपाईँको नाम चाहिँ के पर्यो?
हजुर, मेरो लुकमाया मगर।
अनि तपाईँले सुन्नुभयो यो गाडी खसेको?
मैले त झन् डाइरेक्ट देखेको नै हो।
आँखा अगाडि देख्नुभयो?
म त उति उतापट्टि थियो, आँगनमा थियो।
तपाईँहरू दुवैजना?
बुढो चाहिँ ओछ्यानमै थियो, अनि म चाहिँ टोइलेट गएर आएको थियो। अनि गुनुनुन आवाज आयो माथि पाखाबाट, अनि पारी ठ्याक्कै हेरेँ त अनि गाडी ट्याप्पै टिपेर गोर्लान्जर, ए बुढो गाडी झऱ्यो होइन होला हो अन्त अनि बत्ती बल्यो झललै दुई पल्ट्याउँमा त त्रिशुलीमा पसाइहाल्यो। पानीमा पसिसकेपछि बत्ती पनि निभियो कि डुबिसकेपछि। मैले बस हो कि ट्रक हो चाहिँ त्यो चाहिँ ख्याल गर्नु सकिनँ। बेसरी अन्न धन थियो, हुस्सु पनि बसेको थियो कि सरुतुतु। अनि एकैचोटि आवाज गुडिम्म गऱ्यो, माथिबाट उर्लिएर आएको देख्यो, ल गाडी यहाँनिर लग्यो भनेर म चाहिँ हेरेर बसेको थिएँ। अनि गाडी गड्याम्मै त्रिशुली तल रोडमुनि झारिसकेपछि म चिच्चिएँ बुढालाई, ए बुढो गाडी खस्यो होइन होला भन्थ्यो, हो गाडी नै भनेपछि बत्ती बल्यो। अर्को पल्ट दुई पल्टमा त त्रिशुलीमा मिसियो
है। गाडी यतिवटा भने देख्नु भएन?
गाडी यतिवटा भनेर थाहा भएन बाबु, छुट्याउनु सकिनँ।
झरक झुरुक बत्ती बलेको थियो।
बत्ती त बेसरी बलेको थियो मैले चाहिँ बुढोलाई के अरे बस हो ट्रक होइन बुढो भन्दाखेरि ट्रक हो कि के अरे साइडमा ट्रकको नि बत्ती हुन्छ नि त भनेर मैले चाहिँ भित्र उज्यालो धेरै आएको थियो कि बसै हो भन्ने शङ्का लागेको थियो मलाई चाहिँ।
है। दर्शक, प्रमुख जिल्ला अधिकारीले घटनाको पुष्टि नभएको बताए तापनि घटनास्थल नजिकै रहेको यो घर र उहाँहरूका अनुसार, स्थानीयवासीको अनुसार चाहिँ गाडी खसेको चाहिँ हो, उहाँहरू आँखाले देख्नु भएको रहेछ। र ट्रक खस्यो, बस खस्यो, कतिवटा खस्यो भन्ने कुरा चाहिँ उहाँलाई थाहा छैन। बत्ती बालेर आँखा अगाडि नै यो त्रिशुलीमा गाडी खसेको भन्ने कुरा चाहिँ उहाँले पुष्टि गर्नुभएको छ। दर्शक, स्थानीयले आँखाले प्रत्यक्षदर्शी अनुसार उहाँहरू पारिपट्टिबाट यो घरबाट चाहिँ फेरि प्रष्ट रूपमा चाहिँ देखिँदो पनि रहेछ। पारिपट्टि जहाँ अहिले घटनास्थल भनिएको छ त्यहाँ चाहिँ र हामी अब कामना गरौँ, कमभन्दा कम क्षतिको हामी मानवीय क्षतिको हामी कामना गरौँ। समाचारमा भनिएको जस्तो 65 जनाभन्दा बढी यो त्रिशुलीमा बगेको भन्ने कुरा खबर चाहिँ सत्य नहोस्, हामी कामना गरौँ। दर्शक, हामी निरन्तर फलोअपमा छौँ। अब दर्शक, हामीले यो पछि 3 जना जो पौडेर बाँचे भन्नेको छ, उनीहरूले के भन्छन्, उनीहरूको अनुभव के हो, घटनाको सत्य तथ्य यथार्थ चाहिँ उहाँहरूबाट हामी लिने प्रयास गर्नेछौँ।